समाजको घटनाको यो हो प्रतिबिम्ब, पेट मिची मिची हाँस्ने आयो लथालिङ्ग। भत्ताभिङ्ग तालको लथालिङ्ग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ। जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा, यो सिरियल हेरेपछि नहाँस्नेको छ र। काम छैन काज छैन जिन्दगी भत्ताभिङ्ग, सबैलाई हँसाउने आयो लथालिङ्ग। आयो लथालिङ्ग।
हाउडे बाबु नमस्कार है बाबु।
नमस्कार नमस्कार।
बाबु मलाई एउटा मद्दत गराउनु बा।
के मद्दत पर्यो पिपी बा तपाईँलाई?
बाबु हाउडे बाबु, मेरी बहिनी हराएको त बाबुलाई थाहा छँदैछ।
एकदमै स्पष्ट।
यो बहिनी हराएको सुर्ताले म बाँच्न चाहन्न। म यो रुखमा यो पड्काको पासो लाएर मर्न चाहन्छु बाबु, तर मरिन्छ कि मरिँदैन म विश्वस्त भइनँ। त्यसैले बाबुले एकचोटि यो पासो लाएर ट्रायल गरिदिनु पर्यो।
अब मेरै स्वास्नी हराएर 12 वर्ष भइसक्यो, म झुन्डेर मरे होइन। अब यो कच्चा फुल पिपी बा मलाई झुन्ड्याएर मान, तिमीले बुझ्ने हराउँदा म झुन्ड्याएर मर्छु, तिमी आफै मर, मर्ने मरे हुन्छ। अब कच्चा फुल पिपी स्वास्नी हराएर त त्यस्तै छ, बुझ्ने हराएर त पासै लाउन लागिसकेछ। अब मरे नै मरे, कहाँ गइछ फेरि? पहिला पहिला त औडिया घरमा पहिले निम्तो आउँथ्यो, आज किन आएन? ल ल्याङ्गे पनि छ, केवले पनि छ, यो त नभए टोलेकै बिहे जस्तो छ होइन। आज किन निम्तो चाहिँ आएन? यहाँ केही षड्यन्त्र हुनुपर्छ। अब औडिया गएर विधि विधान मिलाउँछ। लागो दुई चोक्टा मासु र अलिकति भात त खान पाइन्छ। ल गाउँमा बिहे हुँदाखेरि औडेलाई निम्तो छैन गाँठे। गाउँमा बिहे हुँदा औडेलाई चाहिँ निम्तो हुनु पर्दैन। कच्चा फुल कसरी हुन्छ?
हुन्छ काका, हुन्छ, पक्नु।
जन्ती गइसकेपछि औडेलाई निम्तो हुन्छ, विधि विधान नमिलाएर काम गर्नु पाइन्छ।
साँच्ची नै निम्तो नभएको हो त तोर्साङ दादा? खै आफूलाई पनि केवलले बोलाएको थियो, त्यो केवललाई पनि थाहा होला।
ए कच्चा फुल के होले? गाउँमा बिहे हुँदा औडेलाई चाहिँ निम्तो हुँदैन।
अब भतेर पाएपछि निउतो गर्ने भन्ने त कुरा त भएकै हो। फेरि सबैलाई भात खान बोलाएकै छ। फेरि बरु आफूले तपाईँकै आफ्नो
के को तपाईँको आफ्नै छु, कसरी आफ्नै छु?
तपाईँको आफ्नो छता
तेरो म आफ्नै भइदिए भए त गाउँघरमा अहिले फुल छ, फुल गतिस होला, निम्तो काट्दिस होला, त्यसै हुन्छ। कच्चा फुल
अब म्यासेज गरेको थियो कि परेन तिमीले?
कच्चा फुल गोली र भुन्सी नचिन्ने मान्छेलाई म्यासेज पठाएर हुन्छ?
ए भगवान्, अब एक हप्तापछि म्यासेज अब त परे भइहाल्थ्यो नि।
हे क्या के को हल्ला हो यहाँ?
साइड लगाऊ टोले टोले।
ल बुढा मान्छे यहाँ पछाडि बस्ने।
नेत्री महोदय, अब गाउँमा पुल पुल्यासो धारो बन्दाखेरि अब नेतागणहरू आएर उद्घाटन गर्नुहुन्छ। अब हाम्रो यहाँ सेरेको बिहा हुँदैछ, हाम्रो नगर प्रमुखलाई बोलाएर यसो रिबन सिबन काटेर उद्घाटन गर्न पाए हुन्थ्यो।
अच्छा हो त नि साँच्ची त, बोलाउनु पर्यो नि त। यो त हाम्रो एकता बस्तीको यत्रो ठुलो विवाह हुँदैछ, म त भुसुक्कै बिर्सेछु बोलाउनलाई। त्यो त बोलाइहाल्छु नि, मैले बिर्सेछु कि अहिले नै, म अहिले नै कल गरिहाल्छु।
ल गर्नुहोस् गर्नुहोस्।
हामी धमाका मचाउनु पर्यो क्या यहाँ। तपाईँ चिन्ता नलिनुहोस्, म बोलाइहाल्छु नि, यो त कुनै फरकै पर्दैन।
छेउटुपो मिलाएर विधि विधान मिलाउनु पर्छ यहाँ।
होइन, विधि विधान पक्का मिलाउनु पर्छ हेर्नुहोस्, किनभने हाम्रो यहाँ यति राम्रो बिहा हुँदैछ।
आयो लथालिङ्ग।
एक्लै रुन्छु छैन कोही मेरो, छैन कोही मेरो, दुःख सुख पर्दा नि अप्ठ्यारो, ए साउदी कतार दुबई जाने साह्रै दुःख पछि भन्दिनु, ए भेट्यो भने मेरो मायालाई।
के नै छ र पठाउने मसित, पठाउने मसित, हौला भेट 3 वर्ष पछि त, ए छुट्टी पाई घर फर्कने दाइ। यो साल घर फर्कनै पाइन म, अर्को वर्ष आउला भन्देऊ है।
नेत्री महोदय, अघि नै नेता आउनुहुन्छ भनेर त्यो नगर प्रमुखलाई भन्नुहुन्थ्यो नि, खै त नेता आएको?
अच्छा हो त नि, आउनु पर्ने अझ आएको छैन?
ए उता पो हुनु रहेछ।
ए आइसक्नु भएछ त नि, अब यहाँ उद्घाटन भइहाल्छ नि।
निश्चित रूपमा म यहाँभन्दा पहिला 10-15 मिनट नै आइसकेको थिएँ। तपाईँहरूको बिहेको एउटा चर्तिकालाई हेर्दाखेरिमा
नगर प्रमुखज्यू, हजुरको लागि भातको बन्दोबस्त हामीले यतै गरेको थियो, तपाईँ त टन्नै आएर आउनुभएछ।
होइन, निश्चित रूपमा मैले जति पेट ठुलो भए पनि म यहीँ खाने विचार सिद्धान्त बनाएर आएकै हुँ।
ए ल उद्घाटन गरिहालौँ हजुर।
होइन के भयो काका, यता त दिनुहोस् न उहाँलाई।
ए ए गरौँ हजुर, गरौँ उद्घाटन गरौँ।
ताली ताली ल है त।
पण्डित बा, अब बिहे सस्तो सस्तो छ है, 2-4 रुपियाँ थमाउला यसो हालौँला। तपाईँले कडा कडा मन्त्र अलिक ज्योति मगरको खालको मन्त्र पढिदिनुहोस् त। पण्डित बाजी, अब हाम्रो भतिज सेरेको बिहे भयो होइन?
भयो।
ल ल बस्नु। बाबु सेरू, अब दम्पति जीवनमा चाहिँ गाँसियो है।
निश्चित रूपमा आएको धेरै समय भइसक्यो। हजुरहरूले पनि यसो बुझ्नु पर्यो, नेता जस्तो मान्छे अब मिटिङ सिटिङमा जानु छ, यसो खाइपी केही छ भने खाइदिउँ गरौँ गइदिउँ भन्ने मैले विचार गरिरहेको छु।
अच्छा खाना ल्याउनु पर्ने के भने काका कहाँ जानुभयो? हाम्रो गाउँ प्रमुखलाई त बिदा दिनु पर्यो नि।
एकैछिन हजुर है, हजुरहरूले दुःख नमान्नु होला, खाना रेडी छ, बरु मिलाएर यति यति खाइदिनु
बेमा टोले मासु भात आउँदैछ हेर्नु आयो।
खाइदिनु। हस्तान्तरण गरेँ हजुर।
अब यो गुवाचिया फुलले कागलाई जति दिएछ त्यति सन्तोक मानेरै खानु पर्छ। सेरोको बेमा त साह्रै मिठो बजाइयो। अब आफ्नो छोरीको पनि बिहे गर्ने बेला भयो। तर म चाहिँ यहाँ एउटा खसी काटेर दुईटा खसी काटेर पञ्चे बाजा ठोकेर मजाले बिहे गर्छु। साह्रै मिठो बजाइयो ल।
खाऊ बुढा खाऊ, अहिले मैले खाना बोलाएको होइन पछि।
अब
राम्रो छ घिचा।
भात चाहिँ कागलाई जति दियो म चाहिँ पुलो बनाएर झ्याप्पै खुवाइदिन्छु। के होलेलाई मिठो छ।
नगर प्रमुखजी खाना थपौँ हजुर?
निश्चित रूपमा मलाई पुगिसकेको छ।
एकदमै राम्रो हजुर, ठिकै छ, राम्रो राम्रो, पुग्यो भने पुग्यो।
पहिलेदेखि पनि पुगिरहेकै देख्नु होला।
थपौँ।
अब कागलाई जति ल्याएर नथपे हुन्छ धप्ले पैसा तिर्नुपर्छ अहिले। गुवाचिया फुल कहाँ पकाउनै लाग्यो क्या हो?
पाक्दै त्यो बुढालाई धेरै भोक लागेको छ।
तरकारी खानु, तरकारी खानु पर्दैन।
तरकारी हेर्नु बच्चाको ठगाले बेमा मान्छे बुझ्यौ, ठगाले होइन विधि विधान मिलाएर झ्याप्पा हुन्छ।
कुरा गरे
ल बुढो धेरै भोगाइछ।
आधी गिलास लिएर आएको छु बच्चाको,
बुढा धेरै दिन हो, मात्ला मात्ला हाउडे बुढा स्वात्तै पारे बुढाले।
भाइलाई यो
अब बुढो फिट।
कोदोकै जस्तो छ त।
महोदय अब गाउँको यस्तै हुन्छ है बिन्ती।
निश्चित रूपमा म साना ठुला एउटा चाहिँ युद्ध लडेर आएको मान्छे, यस्तो सानोतिनो कुरालाई म त्यस्तो नराम्रो सोच्दिनँ जहाँसम्म।
राम्रो छ।
अब यो खानासाना भयो हजुर, एउटा कुरा सोध्नु जस्तो लाग्यो भाइलाई, यहाँ तरकारीमा नुन चाहिँ कस्तो लाग्यो होला? ए हजुर त खानै भएको छैन त, खाना लाग्यो ल है।
अब सेलेको बेमा अब यति ठगाले पुग्छ, केलाई ठगा थपिया बच्चाको सबै हाल, सबै सबै हाल, सबै हाल,
ए एउटा बुढा कति धेरै।
सबै हाल, सबै हाल। अब बिहे त मनाइयो, राम्रैसँग भतेर खाइयो। अब जे जस्तो पनि सेरेको बिहे, अब टिका टाढा त गरिदिनु पर्ने होइन। यो के हो टिका टाढा गर्ने कता हो?
हाउडे भाइ भन, टिका लगाउने ठाउँ उता छ, उता। बरु टिका लगाउँदाखेरि लाज होला नि, गोजीमा छ कि छैन?
अब कपडा च्यात्दैन, हौडे च्यात्या छैन नि बच्चा, अब पैसा कोही च्यात्दैन, पैसामा सुताइदिन्छु, पैसामा। ल अब नभए दुई दुईटा फुल छ है, ल हेर्नु अब उठा
टिका लगाउने ठाउँ यही हो।
बच्चा फुल त्यो टिका आएन भने
आयो आयो। होइन यो मान्छेलाई 90 डिग्रीकै ज्वरो आइसक्यो, कहीँ गडबड त गर्दैन के हो? अहिले लगाउन टिका है, एकैछिन एकैछिन पर्ख्यो, अरू मान्छेलाई टिका लगाउनु छ, आफ्नो मान्छेले त पछि लगाउने हुन्छ कि। ए यता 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 थन्क्यो। हाउडे बसेको है, नेतागणबाटै टिका लगाउने कार्यक्रम सुरु गर्दै गरौँ हजुर।
निश्चित रूपमा रातो टिका भनेको हाम्रो पार्टीको सिद्धान्त अनुसार क्रान्तिकारी हिसाबले हाम्रो सिद्धान्तले मान्दैन। निश्चित रूपमा अझै यो बिहेलाई सशक्त बनाउनुकै लागि म हजुरलाई 10,000 रुपियाँ टक्र्याउन चाहन्छु भन्दै म बिदा हुन्छु। अन्त पनि मेरो मिटिङ भएको कारणले आज मैले आफ्नो समय दिन सकिनँ। पछि यस्तै मौका अवसर मिल्यो भने आउनेछु।
हस्त नमस्कार।
लाल्छु।
नमस्कार। अब बिहेको बजेट भनेर बजेट त राम्रै आयो कि नेत्रिनीको हातमा, यो पनि मान्नै पर्छ।
नेत्री
अब गोजीमा चाहिँ लाउनु पर्ला।
महोदय 5 क्लास मैले पनि पास गरेको छु, म गइहाल्छु।
के गर्छ के भले काका, यो बजेट हो नेत्रिनीको हातमा हुनु परेन भनेको।
बाबु भतिज टिका लगाउनु पर्यो। अब मैले 3 महिनाको बोनस भन्थेँ नि, बोनस प्रदान गरेकोमा मा पनि खुसी छु, अनि बाबुलाई पनि खुसी छ होला। अनि अब आशीर्वादतिर लाग्यो क्या, दुवाइने झाँगिनु, पातिने मौलिनु, कुखुरा चाहिँ नबौलिनु, फुलमाया नानी पनि बिहान बिहान त्यो गर्ने हुन्छ, त्यस्तो छैन नानी।
आयो लथालिङ्ग।
छिटै आउँछु भनी होइन र, अझै घर फेर्ने दिन भइन र, हजुर बाहेक यो संसारमा मेरो कुनै छ र। छाडी गयो केही छैन, आशा पुस्दै बसेछु हो, के निष्ठुरी परदेशी किन आइसिन्न घर।
दुःख भोग्छु घरको छ झन पीडा, मरु लाग्छ जिन्दगी सम्झिँदा, परदेशीको जिन्दगी खै कसरी गर्छ। बुबा आमा भन्नुहुन्छ खै त बाबु घर खर्च, भन्छिन् झन् छिटै घर फर्क।
आयो लथालिङ्ग।
अघि नै टिका लगाउन पाइन पाइन भनिरहेको थियो। ए दाइ टिका लगाउन आउन आउनु पर्यो। कता गयो मान्छे?
बाबु पैसा जम्मा गर्यो।
टिका लगाऊ, यसो दान दक्षिणा गर्दै गरौँ।
गुवाचिया फुल के होले? खोइ कता छ? थाली थाली नै थाली।
उतातिर छ, उतातिर।
गुवाचिया फुल बुहारीलाई पनि टिका लगाइदिनु पर्यो।
नै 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 पर्दैन पर्दैन,
अब विधि विधान त मिलाउनु पर्छ नि गुवाचिया फुल।
पैसा जति दिइहाल्यो, अब पर्दैन पर्दैन,
अब हौडेले आयो भोज खायो त्यति गयो, टिकै नलाई भन्ला नि फेरि।
फेरि तिम्रै तिम्रो पर्छ।
फुलमाया
पानी ल, पानी पानी ल, पानी ल।
होइन मलाई निम्तो गरेन गरेन भनेर अघि नै कराइरहेको थियो, फेरि आफ्नै छोरी हो भन्न मैले भन्न खोजेको बेला बोल्नै दिएन। हेर्दै टिका लगाउन खोजेँ, अब यस्तो भयो। यो भगवान् छ्याप थियो आएन।
ल ल नआत्यो, ठिकै हुन्छ। ल।
टोले बाबु, अब छोरीले 3 महिनादेखिबाट खुवाइए खुवाइए खाँसिरहेको थियो, मैले त्यति कुरो मिलाइदिए त अनि सेरेसँग मेरो के दोष छ?
गुवाचिया फुल के होले? तैँले मेरै छोरीको बिहेमा मलाई नै घुमे फेरि यस्तो गाई जात्रा देखाइस्। म हौडेले के मेरो छोरीको बिहे गर्न सक्दैन थिएँ? मेरो पनि त गाउँमा इज्जत थियो, तैँले मलाई किन यस्तो गाई जात्रा देखाइस्? सबै कुरा स्पष्ट भन्, होइन भने यहाँ जे पनि हुन सक्छ। ल
कुरो त ठिकै थियो, के भने नि अहिले मैले बाटोमा भेटाए बेला तपाईँकै छोरीको बिहा हुँदैछ भन्न खोजेको थिएँ, मलाई बोल्न नदिने। अब के गर्ने? त्यो फुलमायाले मेरो आँगनमा आएर पानीको धारामा आएर वाक गरेपछि मैले देख्न सकिनँ। त्यसपछि सेरे बाबु गाउँमा बेल्लै थियो, यसो बिहा गरिदिउँ कि भनेर भलाइ सोचेको, अब यस्तो आपत्ति आइलाग्छ भने मैले के थाहा पाएर। हेर हाउडे दाइ, मैले त इज्जतका लागि मात्रै गरेँ हो। उहाँ छोरीले ठुलो ठुलो काण्ड निम्त्याउने वाली थियो।
के होले मैले कसको अनुहार हेरेर बस्ने अब? तिमी बाले किन डोलीमा फाँसो लगायो भने त यही रहेछ।
तिमी खप्नै होइन, त्यो पासोको विकल्प नरोज। अब यसैलाई खुसी मान। होइन तिमीलाई अनुहार नै हेर्नु छ भने बरु म तिम्रै घर आइरहन्छु, मेरै अनुहार हेर न।
ल के होले, ल अब के गर्नु त? एक चम्चा पानी तताइदे।
पानी तताउँदै गरौँ ल। अब के गर्ने, जे भए पनि अब बिहा गर्दै मैले, अब यसैलाई सन्तुष्टि मान्नु पर्यो। आत्माले शान्ति पाओस्। तिमी चाहिँ आफ्नो बाटो लाग्यो, यहाँ छोराछोरीलाई कन्यादान गरिहाल्यौ।
यही सन्तोष मान्नुपर्छ के हाउडे दाइ। अब
यस्तो छोरी जन्मिनु त सानैमा आमाको मुखबाट आमा हुन्थ्यो।
हाउडे दाइ कुरा यस्तो छ,
कस्तो छ?
ल सुन त। धारोले वाक वाक गर्यो भने त यो फुलमायाले पो वाक वाक गरिरहेको रहेछ त। के भयो फुलमाया, किन वाक वाक गरिरहेको?
तपाईँले सोधिहाल्नुभयो काका, अब तपाईँले बुझ्नुभन्दा पनि अब मेरो बाले बुझ्नुपर्ने कुरा हो यो।
कुरा त्यसो पो हो, हाउडेले के कुरा बुझेन? यो कुरा त समाजमा नपच्ने खालको कुरा पो हो त। केटा को हो, के हो, कहाँ बस्छ, के के हो, त्यसको नाम भन्नु पर्यो मलाई।
मारै कारणले हो त।
ल अझ दुःख दुःख भटमास हो र त्यो पच्नलाई। अब कि त तेरो ओठको हाँसो कि त यिनलाई गलामा पासोको आवश्यक छ। तैँले तुरुन्तै पनि बिहा गर्नुपर्छ। हेर फुलमाया, यो लपाङ्गोको सङ्गत नगर। अब अहिले तिमीलाई चाहिएको बिहे हो होइन, अब बिहा गर्नै पर्यो।
हो नि काका,
भोलि समाजले थाहा पायो भनेपछि घृणा हुन्छ। त्यसैले तिमी मैले एउटा केटा खोजेको छु, त्यसैसँग बिहा गर्नुपर्छ।
अब बिहे त गर्नै पर्यो काका, समाजमा मुख देखाउन लायक हुँदैन।
ल मैले यो परिपाटी म मिलाइदिन्छु, एउटा केटा देखाएको छु, त्यो केटासँग बिहा गरिदिउँला। ल हिँड।
बाउले छोरी बाउको इज्जत फ्याले नाकै काटिने।
हाम्रो दाइ अब राम्रो हुन्छ। हाम्रो दाइ अब दुई तिनवटा छोराछोरी पाए त इज्जत आइहाल्छ नि वापिस।
कुरा सही हो।
हजुरै छोरी त कसरी पाउने?
होइन हाम्रो दाइ, अब बिहा पाउने कुरा कति पनि छैन, होइन भने त्यो भात पनि
एउटा छोरी पनि त्यस्तै।
अब नाति जन्मिन्छ, आत्माले शान्ति पाउँछ।
लथालिङ्ग भत्ताभिङ्ग तालको लथालिङ्ग हाल्छ, जताततै हेर्दा पनि सबैको बेहाल छ। जसले हेर्छ आउन थाल्छ हाँसोको फोहोरा, यो सिरियल हेरेपछि नहाँस्नेको छ र। काम छैन काज छैन जिन्दगी भताभिङ्ग, सबैलाई हँसाउने आयो लथालिङ्ग, आयो लथालिङ्ग।
छुने